दर्शक महानुभाव नमस्कार। यति बेला हामी झापा क्षेत्र नम्बर 5 मा छौँ। चुनावी माहौल बढिरहेको छ, एकदमै दिन प्रतिदिन झन्झन माहौल तातिँदै गइरहेको छ र अब केही दिन मात्रै बाँकी छ। फागुन 21 गते हुने निर्वाचन, आज 11 गते, 10 दिन बाँकी छ र यसै सन्दर्भमा हामी झापाको दमकमा छौँ। यति बेला दमक 4 नम्बर दमकमा यसपटक, दमकमा भन्दा पनि झापा क्षेत्र नम्बर 5 मा यसपटक नेपाल लोकतान्त्रिक धिमाल संघ यो संगठन नेकपा एमालेलाई जिताउन भनेर लागि परेको छ। आखिरमा किन नेपाल लोकतान्त्रिक धिमाल संघ सम्पूर्ण संगठन नै भएर नेकपा एमालेलाई जिताउन भनेर किन लागिरहेको छ, यसबारेमा हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि समिति, निर्वाचन समिति, नेपाल लोकतान्त्रिक धिमाल संघले निर्वाचन परिचालन समिति गठन गरेको छ, सोही समितिको संयोजक सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते।
यति बेला तपाईँहरू सङ्गठनै एकबद्ध भएर लागि पर्नु भएको छ, यो के यस्तो आइपर्यो, सङ्गठन नै लाग्नुपर्ने के भएर?
अब यो सङ्गठनै लाग्नको लागि आइपरेको भन्दा पनि यो हाम्रो लोकतान्त्रिक धिमाल सङ्घले विगत निर्वाचनहरूमा पनि यसरी नै सङ्गठनले समिति गठन गरेर नै लोकतान्त्रिक धिमाल सङ्घले आफ्नै तरिकाको समुदायमा अभियान चलाएर नै नेकपा एमालेलाई जिताउनको लागि लागेरै आएको हो।
अब यसरी यसपटक पनि लागि पर्नु भएको छ, योभन्दा अगाडि पनि सङ्गठनै बनाएर परिचालन समिति बनाएर सबै सङ्गठनै लागिराख्नु भएको थियो होइन? 79 74 79को निर्वाचन हेरिकन यसपटक त पक्कै पनि चुनौती महसुस गर्नु नै भएको छ होला तपाईँहरूले पनि।
हजुर हजुर।
यसपटक कसरी जाँदै हुनुहुन्छ, अब के प्लान गरेर कसरी रणनीति बनाएर चाहिँ अपनाएर चाहिँ जिताउन भनेर चाहिँ कसरी लागिराख्नु भएको छ?
अब यो प्लानिङ रणनीति त हामीले पहिलेको भन्दा अलिक परिस्थिति फरक भएको कारणले गर्दाखेरि अलिक बढी मेहनत गर्नुपर्ने आवश्यकता चाहिँ देखिएकै छ, चुनौती नै छ होइन। अब हामी सिङ्गो नेकपा एमालेलाई जिताउने हो, त्यो भित्र पनि हाम्रो लोकतान्त्रिक धिमाल सङ्घले चाहिँ विशेष गरी धिमाल समुदायको भोटर्सहरूलाई, मतदाताहरूलाई चाहिँ हामीले विशेष गरी सूर्यमा मतदान गराउनको लागि चाहिँ विशेष हाम्रो भूमिका रहन्छ। अब रणनीतिको सवालमा हामीले यो जुन हिसाबले विगतको निर्वाचनमा पहिलेदेखि नै यो दमक, विशेष दमकमा हाम्रो धिमालहरू नेकपा एमालेमा लगभग 70-75% सम्म हामी धिमालहरू नेकपा एमालेमा आबद्ध थियौँ होइन, अहिले पनि छौँ।
हुनुहुन्छ।
तथापि अहिलेको माहौललाई मध्यनजर गर्दाखेरि चाहिँ केही भोटहरू यताउता हुन्छ भन्ने खालको हल्ला आउँदाखेरि चाहिँ हामीले अलिक बढी मेहनत गर्नुपर्ने आवश्यकता।
यो केही भोटमा युवाहरू हुनुहुन्छ या अन्य उमेर समूहका पनि हुनुहुन्छ, के अनुमान गर्नुभएको छ?
यसमा अब यो अहिलेको अवस्थामा जम्मा एउटा माहौलको यो हल्लाको भरमा मात्रै कुदिरहेको अवस्था छ। त्यो हल्लालाई चाहिँ अब अलिकति परिमार्जित ढङ्गले त्यो हल्ला कस्तो हल्ला हो त भन्ने पहिचान गराउनुको लागि भए तापनि हामी लोकतान्त्रिक धिमाल सङ्घको यो निर्वाचन परिचालन समिति लागिरहेका छौँ। यो हल्ला चाहिँ कस्तो छ भने अब यथार्थ के हो त्यो नबुझिकन हल्ला गर्दाखेरि चाहिँ त्यसले अलिकति डाइभर्ट हुने सम्भावना भन्दा पनि त्यही खालको मान्छेले गतिविधि गरेको हुनाले चाहिँ त्यसलाई चाहिँ परिवर्तन गराउनुको लागि, त्यसलाई रोक्नको लागि भए पनि नेकपा एमालेमा थियौँ हामी हिजो, नेकपा एमाले नै ठिक छ यो क्षेत्रको लागि भन्नुपर्दाखेरि अझ हाम्रो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नै गर्नुभएको छ, गर्नुहुन्छ भन्ने विश्वास हामीले अझै लिनुपर्छ भन्ने हिसाबले पनि हामी धिमाल समुदायमा चाहिँ लागिरहेका छौँ।
अब ठिक छ, तर एउटा कुरा नि, जस्तै नेपाल भनेको झापा क्षेत्र नम्बर 5 मात्रै त होइन होला, होइन?
होइन
हो, केपी शर्मा ओलीको नेतृत्वले झापा क्षेत्र नम्बर 5 मा अथाह विकास भए, झापामा विकास भए, तर झापा मात्रै, झापा क्षेत्र नम्बर 5 मात्रै त नेपाल होइन।
होइन,
पश्चिमका दूरदराजका अझै त्यस्ता भूभागहरू छन् जहाँ चाहिँ बाटाघाटा पुग्न सकेका छैनन्, अझै पनि नुन काँधमा बोकेर आफ्नो दिन दैनिकी जीवन चलाइराख्नु भएको छ। नुन समेत पाउन गाह्रो छ, सिटामोल पाउन गाह्रो छ। त्यो अवस्था त अझै पनि जस्ताको त्यस्तै छ। यी हाम्रो झापाको इलामको क्षेत्र नम्बर 2 मा हेर्ने हो भने त्यहाँ पनि अझै पनि यस्ता यस्ता भूभागहरू छन् जहाँ चाहिँ अझै पनि मान्छे त्यहाँका नागरिकहरू जनताहरू अझै पनि विकासको पर्खाइमा छन्। लगभग 10 वर्ष हुन लागिसक्यो, भइसक्यो नै भनौँ केपी शर्मा ओलीको नेतृत्व हुन त अब कम्प्लिटली उहाँले एउटा कार्यकाल पुरा गर्न नपाए तापनि उहाँले प्लानिङ गरेर योजना बनाएर काम गर्नुभएको लगभग 10 वर्ष पुरा भइसक्यो। पटक पटक प्रधानमन्त्री बन्नुभयो, तर पनि अहिलेसम्म उहाँले ती क्षेत्रहरूमा ध्यान पुर्याउन सक्नु भएन। बस उहाँको विकासका नारा एउटा कस्तो भयो भने सबै क्षेत्रका नागरिकलाई समेट्ने भन्दा पनि एउटा जुन बाहिरी देखावटी हुन्छ नि, देखाउनका लागि भन्ने खालको मात्रै देखियो। यो कुरालाई कतिको स्वीकार्नुहुन्छ या हुन्न?
यस्तो छ, अब अहिले चुनावी माहौल झापा क्षेत्र नम्बर 5 मा बढी नै तातिए तापनि विकासकै सन्दर्भमा हामीले अब यो ठाउँमा हामीले आफ्नो प्रतिक्रियाहरू दिँदाखेरि झापा क्षेत्र नम्बर 5 भरिकै कुराहरूलाई बढी उत्थान गरेको देखिन्छ, पाइन्छ।
पाइयो।
तर पनि अब देशकै नेतृत्व गरिरहँदा यो केपी ओलीले चाहिँ देशमै हेर्नुपर्ने भन्ने कुरा जहाँसम्म उठेको छ, त्यो सवालमा हामीले झापा क्षेत्र नम्बरमा धेरै विकास भएको छ भनिरहँदा अर्को ठाउँमा चाहिँ विकास भएको छैन भन्ने चाहिँ छैन। नेपालभरि नै विकास भएकै देखिन्छ होइन, हामीले देखिरहेको पनि छौँ। भले के छ भने अब यो 10 वर्षको अन्तरालमा धेरै विकास भए तापनि पर्याप्त नभएको हुनसक्छ, किनभने विकासको क्रम भनेको त जारी रहने कुरा हो, कहिले पनि समापन हुँदैन, यो निरन्तर त चलिरहन्छ। त्यही अनुरूप पनि देशव्यापी रूपमा यता पश्चिमतिरको कुरा गर्नु जहाँसम्म गर्नुभएको छ, त्यो पश्चिमतिर पनि विकास नभएको होइन। केपी ओलीको पालामा, केपी ओलीको नेतृत्वमा देशव्यापी रूपमा धेरै कामहरू भएको देखिन्छ क्या, कम्पनीहरू देखिन्छ, तपाईँको बाटाघाटादेखि लिएर विभिन्न कुराहरू चाहिँ उहाँको पालामा काम भएको देखिन्छ नै। तर अझै पनि नेपालमा विकास हुन बाँकी चाहिँ धेरै नै छ। त्यो बाँकी भएको विकासलाई चाहिँ विकास गर्नुको लागि भए पनि केपी ओलीको अझै आवश्यकता चाहिँ हामी देशको राष्ट्रको जनताले चाहिँ महसुस गरेका छौँ क्या, गर्नुपर्ने आवश्यकता पनि छ, त्यही देखिरहेको छ। त्यस कारणले गर्दाखेरि पनि यो झापा क्षेत्र नम्बरबाट चाहिँ जिताउने हो उहाँलाई, तर काम चाहिँ उहाँ देशभरिकै गर्नुहुन्छ क्या। त्यस कारणले गर्दाखेरि गरिराख्नु भएको पनि छ, गर्नुहुन्छ भन्ने विश्वास पनि छ हामीलाई। त्यस कारणले गर्दाखेरि पनि अब त्यो जहाँसम्म कहाँ सिटामल खानु पाएको छैन के भन्ने कुरा छ, त्यो अब त हिजो 20 वर्ष अगाडि पनि त्यो देखिन्थ्यो, भोलि पनि अब केही केही ठाउँमा विकास नपुगेको ठाउँ त रहन्छ नि त, अझै पनि 3 वर्ष 5 वर्षमा सम्पूर्ण देशैभरि चाहिँ विकास त हुनु सक्दैन नै होला। तर पनि
तर नयाँ शक्तिहरू त 5 वर्षभित्रमा देशै पुरै आमूल परिवर्तन गर्छौँ भनेर लागि पर्नु भएको छ।
त्यो उहाँहरूको आलाकाचा अभिव्यक्ति हो क्या, त्यो चाहिँ खास गरी उहाँहरूले कहिले चाहिँ देशमा चाहिँ नेतृत्व गर्नुभएको छ त? अहिलेसम्म त गर्नु भएको छैन नि त। एउटा मनमा लाग्ने बित्तिकै म देशैभरि चाहिँ काया पलट गर्छु, म अहिले एकछिनको लागि मैले कुनै देशको नेतृत्वै गरेको छुइनँ, म एउटा विचारले आएको मान्छे हो, अहिले म नेतृत्वमा जाने बित्तिकै देशमा यसो गर्छु भन्ने बित्तिकै एउटा जादुको छडी जस्तो होइन नि त विकास गर्ने कुरा त, त्यो त क्रमागत रूपमा जाने हो विकास भन्ने कुरा। त्यस कारणले गर्दाखेरि पनि उहाँहरूको सोच उहाँहरूले चाहिँ गर्छु भन्नु राम्रै कुरा हो होइन, भोलि गएर आउनुभयो भने गर्नु पनि पर्ने हुन्छ, तर उहाँहरूले भने जस्तो सजिलो चाहिँ देश विकास गर्नुको लागि चाहिँ त्यसरी चाँडै चाहिँ हुँदैन। धेरै कुराहरू हुन्छन्, धेरै सिक्नु पनि पर्ने आवश्यकता पनि उहाँहरूमा देखिन्छ क्या, किनभने उहाँहरूले एकपल्ट पनि देशको नेतृत्व गर्नुभएको छैन। अहिलेको जसरी नयाँ साथीहरूले चाहिँ हामी 5 वर्षमा गर्छौँ, 3 वर्षमा गर्छौँ भन्दै हुनुहुन्छ नि, त्यो तरिकाले देश विकास चाहिँ हुँदैन क्या। उहाँहरू टेस्टेड हुनै बाँकी छ अझै पनि।
झापा क्षेत्र नम्बर 5 अन्तर्गत धिमाल समुदायको लागि अहिलेसम्म के के भएका छन् एमालेको नेतृत्वको सरकार हुँदै गर्दाखेरि?
धिमाल समुदायको लागि एमालेको सरकार हुँदा साँच्चै नै भन्नै पर्दा नढाँटिकन
छोटकरीमा ठिक्क भनिदिनुहोस्।
यो अहिलेसम्म एमालेको नेतृत्व हुँदा धिमाल समुदायको यो पार्टीको मान्छे यो हो भनेर मात्रै विकास गरेका छैन क्या, हामीले पाएको छैनौँ क्या। सिङ्गो धिमालहरूलाई नै भनेर चाहिँ जो अब हामी पनि विभिन्न पार्टीमा त छौँ नि त, सिङ्गो धिमाललाई भनेरै चाहिँ नेकपा एमालेको सरकार हुँदाखेरि धेरै हामीले पाएका छौँ। एक नम्बरमा हामी एमालेकै सरकार हुँदाखेरि यो धिमाल जाति विकास केन्द्रको मङ्गलबारेमा 10 बिघा जग्गा छ, त्यो पनि एमालेकै सरकार हुँदाखेरि हामीले त्यो प्राप्त गरेका हौँ होइन। दोस्रो कुरा भनेको अहिले यो जति पनि धिमाल बस्तीहरू छौँ हामी, विशेष गरी अझ दमकमा होइन, त्यो लगभग हामी 15वटा गाउँटोल छौँ अथवा चाहिँ यो झापा क्षेत्र नम्बर 5 भरि 22वटा गाउँटोलहरू छौँ। लगभग 22वटा गाउँटोलहरूमा 4-5वटामा बाँकी होला यो मन्दिरहरूको, यो हाम्रो ग्रामथान भन्छ नि, घेराबारा भवन बन्ने क्रमहरू उहाँहरूकै जे होस् एमालेकै पालामा भएका छन्। त्यस प्लस अझ धिमाल सङ्ग्रहालय यहाँ हाम्रो दमक 9 नम्बरमा बनिएको छ, त्यो पनि केपी ओलीकै पालामा बनेको हो। अनि अर्को कुरो हाम्रो दमक नगरपालिकाभित्र चाहिँ परिसरभित्र जहाँसम्म हाम्रो धिमालको स्ट्याचु मूर्ति होइन, त्यो त ऐतिहासिक हो नि त, त्यो राख्नको लागि पनि एमालेकै पहल र एमालेकै सरकार भएको बेलामा भएको हो। त्यति मात्रै नभएर अहिले जति पनि हामी प्रथम नागरिक भन्दैछौँ नि, दमक लगायत बेलबारी, उर्लाबारी, पथरी, त्यो सबै प्रथम नागरिक भनेर ल्याइदिएको आएको पनि एमालेकै सरकार हुँदा हो क्या। त्यस कारणले गर्दाखेरि पनि एमाले चाहिँ धिमालहरूको लागि देशको लागि त छँदैछ, विशेष धिमालहरूको लागि त झन् अझै महत्त्व छ। त्यस कारणले गर्दा एमालेलाई जिताउनुको लागि चाहिँ जहिले पनि धिमालहरू लागिरहेकै छौँ, अझै पनि लाग्नुपर्छ भन्ने हामीलाई लागेको छ। त्यही सन्दर्भमा पनि तसर्थ हामीले अहिले लोकतान्त्रिक धिमाल सङ्गठन गरेर पनि त्यसरी नै लागेको अभियानै चलाइरहेका छौँ।
यत्रो आन्दोलन भयो होइन, 23-24 को यत्रो आन्दोलन परिवर्तनका लागि भनेर आन्दोलन हुँदै गर्दाखेरि सारा राष्ट्रले नै, सारा नागरिकले, जनताले परिवर्तन खोजिरहँदा कहिलेकाहीँ तपाईँहरूलाई यस्तो त्यो महसुस भएन होइन साँच्चै नै अब हामीले परिवर्तन चाहिँ खोज्नुपर्छ, विकल्प खोज्नुपर्छ, हामीले युवालाई चाहिँ अगाडि बढाउनुपर्छ भने जस्तो त्यो महसुस भएन? कतै कतै खड्केन त्यस्तो?
अब यो परिवर्तन त हामी सबैले चाहने नै हो, आवश्यकता पनि हो, तर परिवर्तन पुरानोले गर्दैन, नयाँले मात्रै गर्छ भन्ने पनि होइन। अर्को कुरा चाहिँ परिवर्तन उमेरले गर्ने पनि होइन क्या, परिवर्तन सोच विचारले गर्ने हो होइन, कार्यक्रमले गर्ने हो नि त, योजनाले गर्ने हो। त्यो योजना कार्यक्रम विचार चाहिँ अहिले पनि हामी कहाँ देखिरहेका छौँ भने नेकपा एमाले भित्र, त्यो भित्र पनि अझ केपी ओलीको नेतृत्व भएको कारणले गर्दा र हुनुपर्छ त्यो परिवर्तनको लागि उमेरले जतिसुकै भए तापनि त्यो खालको हामी महसुस गरेका छौँ क्या। परिवर्तन हामी चाहन्छौँ, त्यो परिवर्तन चाहिँ केपी ओलीबाटै चाहिँ हुन्छ भन्ने हामीमा चाहिँ पूर्ण विश्वास छ। हिजोको कार्यहरू हेरेर, हिजोको चाहिँ कार्यक्रमहरू, विकासहरू, हरेक कुराहरू हेरेर चाहिँ त्यो देखिन्छ। त्यस कारणले गर्दाखेरि परिवर्तन हामी चाहन्छौँ, परिवर्तनको लागि उमेरले होइन विचारले हुने हो। त्यो विचार चाहिँ केपी ओलीभित्र छ क्या। त्यस कारणले गर्दाखेरि चाहिँ केपी ओली अहिलेको लागि देशकै लागि अत्यन्तै आवश्यकता, महत्त्व र हामीले जिताउनु पर्ने आवश्यकता पनि देखिन्छ उहाँलाई।
तर धिमाल जातिका जति पनि समुदायका नागरिकहरू हुनुहुन्छ, यहाँहरूलाई यो स्थानीय तहमा भनौँ अथवा कुनै पनि यो निकायमा ल्याउनका लागि के कस्ता पहल भए अहिलेसम्म, कुन कतिजनालाई त्यसरी अगाडि ल्याइएको छ?
अब यो अवसरको कुरा भयो यो चाहिँ होइन, अवसरकै कुरा गर्दाखेरि भन्नै पर्दाखेरि पनि अहिलेसम्म धिमाल समुदाय हरेक ठाउँमा प्रतिनिधित्व गराउनुको लागि नेकपा एमालेकै अहम भूमिका देखिन्छ। कसरी भन्दा तपाईँको अब तथ्यगत रूपमा हेर्नै पर्दाखेरि जुन संविधान सभा थियो, संविधान सभाको निर्वाचन भयो, त्यतिखेर पनि हाम्रो धिमालबाट प्रतिनिधित्व भएको थियो। कहाँबाट? नेकपा एमालेबाटै भएको थियो। वर्तमान धिमाल जहाँ मोरङ अहिले क्षेत्र नम्बर 5 र उर्लाबारी उहाँको घर हो होइन। त्यतिखेर पनि संविधान सभामा पनि नेकपा एमाले नै धिमाललाई प्रतिनिधित्व गराएको थियो।
प्रतिनिधित्व गरेको
त्यसपछि पनि अहिले पनि हामी नेकपा एमालेबाटै कोशी प्रदेशको संसद पाएका छौँ होइन। अनि अरू कुरा त अब यो अवसरकै कुरामा नेकपा एमाले तपाईँको विभिन्न गाउँपालिका नगरपालिकाहरूमा सबैभन्दा बढी उपमेयर, वडा अध्यक्ष, वडा सदस्य लगायत विभिन्न क्षेत्रमा आबद्ध गराउनुको लागि नेकपा एमालेको नेतृत्व नेकपा एमालेबाटै भएको देखिन्छ। त्यो राजनीतिक नियुक्ति पनि होइन, अरू नियुक्तिहरू पनि प्रायःसो नेकपा एमालेकै नेताहरूबाट चाहिँ पहलबाट चाहिँ विभिन्न अवसरहरू चाहिँ हामी धिमालहरूले पाएको देखिन्छ, पाएको पनि छौँ क्या।
धिमालहरूबाट लगभग लगभग कति प्रतिशत जति मत खस्ने खालको अनुमान गर्नुभएको छ यहाँले?
अब यो क्षेत्र नम्बर 5 को सवालमा धिमालको मत लगभग 8000 समथिङ हामीले अहिलेसम्म गन्ती गर्दा त्यो आँकडा देखिन्छ। त्यसमा हाम्रो अहिलेसम्म झर्दै आएको 70-75% हो धिमालको हरेक निर्वाचनमा, स्थानीय निर्वाचनमा अथवा चाहिँ प्रदेशको निर्वाचनमा अथवा चाहिँ राष्ट्रिय निर्वाचनमा, जुनसुकै निर्वाचनमा पनि। अहिलेको अवस्थामा पनि हामी नेकपा एमालेमा चाहिँ 60% धिमालहरू चाहिँ नेकपा एमालेमा मत दिने, मत झर्ने आकलन हामीले गरिसकेका छौँ। त्यतिले मात्रै पर्याप्त हामीलाई छैन, किनभने हिजोदेखि नेकपा एमालेकै नेतृत्वमा धिमाल समुदायबाट चाहिँ विभिन्न अवसरहरू हामीले प्राप्त गरेको छौँ भने त्यतिले मात्रै पर्याप्त होइन, त्योभन्दा बढी 70% पुर्याउने हाम्रो लक्ष्य छ होइन। त्यही लक्ष्य पुरा गर्नुको लागि पनि आज हामीले चाहिँ साँच्चै नै भन्नुपर्दाखेरि कुनै पनि पार्टीबाट यसरी धिमाल समुदायबाटै चाहिँ एउटा निर्वाचन परिचालन समिति गठन गरेर कार्यालय स्थापना गरेर र सक्रिय ढङ्गले गाउँ गाउँमा डुलेर हरेक टोलमा चाहिँ कमिटी गठन गरेर अरू पार्टीले पनि गरेका छैन, लोकतान्त्रिक धिमाल सङ्घले नै गरेको छ। त्यस कारणले गर्दाखेरि पनि अहिलेको अवस्थै हेर्ने हो भने पनि हामी 60% को हाराहारीमा धिमाल समुदायको मत हामी सूर्यमा झर्ने लगभग लगभग पक्का छ। त्यतिले मात्रै पर्याप्त नभइसकेपछि हामी 70% 75%मा जाने लक्ष्यमा छौँ। अझै पनि 10 दिन बाँकी छ, त्यतिन्जेलसम्म हामी त्यो लक्ष्यमा पुग्छौँ। त्यो खालको हाम्रो चाहिँ योजना छ।
अहिले ठ्याक्कै हाल के कस्ता गतिविधिहरू गरिराख्नु भएको छ, के कस्ता कार्यक्रमहरू गरिराख्नु भएको छ नेपाल लोकतान्त्रिक धिमाल सङ्घबाट?
अहिले तत्कालैको कार्यक्रम हाम्रो लगभग 22वटा गाउँ टोलहरूमा हामीले कुनै ठाउँमा 2टा गाउँ, 3टा गाउँ अथवा कुनै ठाउँमा एउटै गाउँमा मात्रै पनि बनाएर 15वटा जति हाम्रो टोल कमिटी गठन गरेर अगाडि बढिसकेका छौँ। एक चरणको होइन, एक चरणको अगाडि बढिरहेका छौँ। अहिले पनि हामी दिनदिनै गाउँमा चाहिँ हाम्रो आफ्नै तरिकाले गाउँको समुदायभित्र हरेक घरमा गएर चाहिँ हाम्रो मतदाताहरूलाई चाहिँ एमालेमा सूर्यलाई नै भोट दिनुपर्छ भनेर हामी त्यो गतिविधि चलाइरहेका छौँ। त्यो मात्रै होइन, अस्ति भर्खरै 3 गते पनि हामीले यो क्षेत्र नम्बर 5 भरिको अथवा दमकभरिको चाहिँ भेला गरेर चाहिँ एउटा आयोजना गरेर हामीले अस्ति पनि एउटा यहाँको निर्वाचन यो 5 नम्बर निर्वाचन क्षेत्रको प्रतिनिधि सभाको उम्मेदवार केपी शर्मा ओलीज्यूसँग हामीले भेटघाट पनि गराइसक्यौँ। त्यस्तै कार्यक्रमहरू अझै पनि हाम्रो बाँकी छन्। आज 11 गते भयो, आज हामी त्यहाँ सहभागी हुन्छौँ आजको कार्यक्रममा होइन।
कार्यक्रम।
त्यसपछि लगत्तै हामीले चाहिँ अस्तिको जस्तो कार्यक्रमहरू 2-3वटा कार्यक्रमहरू यता दक्षिण भेगमा गर्ने तयारीमा लागिरहेका छौँ।
अब जस्तै यहाँहरूले यो अहिले चुनावी अभियानमा लागिराख्नु भएको छ होइन, लाग्दै गर्दाखेरि पक्कै पनि घर दैलो तपाईँहरूले गर्नु नै भयो होला।
हजुर, गर्दैछौँ।
घर दैलो गर्दै गर्दाखेरि नि 79देखि अहिलेसम्म आइपुग्दाखेरि मतदाताको मनसाय कस्तो पाउनुभयो यहाँले?
यो अहिलेको अवस्था हेर्दाखेरि मनसाय एउटा छँदैछ होइन, जुन एउटा यो हल्ला छ नि एउटा, त्यो हल्लालाई पनि मान्छेले हेरिराखेकै छन् होइन। त्यसले गर्दाखेरि त्यो हल्ला एक खालको आएको छ, मान्छेको मनसाय चाहिँ लगभग लगभग हाम्रो धिमाल समुदायकै, नितान्त धिमाल समुदायको मात्रै कुरा गर्छु म अब। त्यो नितान्त अहिले पनि हेर्दाखेरि चाहिँ मनसाय चाहिँ एमाले सूर्यलाई नै भन्ने देखिन्छ क्या। हिजो भर्खरै पनि हामी घुमेर आयौँ होइन, त्यो हामीले सोचेको भन्दा बाहिरको हल्लाभन्दा भित्र पसेर हेर्दाखेरि मनसाय चाहिँ एमालेलाई सूर्यलाई नै भोट दिने मनसाय धिमाल समुदायको देखिन्छ। हिजो दिँदै गरेको मतदाताहरूको त्यो नै देखिन्छ, तर बाहिर हल्ला चाहिँ अलिक फरक हो कि भन्ने भए तापनि त्यो खालको छैन हाम्रो धिमालहरूमा हिजो दिँदै गरेको मतदाताहरूको।
धिमाल समुदायका युवाहरूमा कस्तो पाउनु भएको छ यसपटक?
अब युवाहरूमा भन्दा पनि अब युवा त तपाईँको 15-16 वर्ष 17 वर्षदेखि तपाईँको उता 30, 40, 45 वर्षसम्म पनि युवा भन्छ। यो युवा पनि दुई तिन खालका छन्।
विशेष गरी अहिलेका नव युवाहरूको कुरा गरौँ।
युवाहरूलाई नै भन्नुपर्दाखेरि बाहिरै फुत्तै निस्केर हिजो पनि कार्यकर्ताको रूपमा अत्यन्तै कम हामी थियौँ धिमालहरू, होइन? अहिले पनि कार्यकर्तै भएर काम गरिरहेको युवाहरू चाहिँ हामी कमै छौँ, होइन? त्यस कारणले गर्दाखेरि पनि अहिले पनि त्यस्तो खालको चाहिँ कुनै अर्को पार्टीमा गएर आबद्ध भएर युवाहरू सक्रिय भएको छैन। जति हामी छौँ नि अहिले त्यही युवाहरू, म पनि एउटा युवा नै हो, होइन?
मैले भन्न खोजेँ जस्तै जो जेनजी युवा भनौँ न, धिमाल समुदायभित्रका जेनजी युवाहरूमा
हजुर हजुर।
मत परिवर्तन गर्ने सङ्केत यसपटक कतिको देख्नु भएको छ यहाँले?
त्यस्तो जसरी मान्छेले भन्दैछन् त्यस्तो खालको छैन सर हाम्रो समुदायमा चाहिँ। हाम्रो समुदायमा त्यस्तो देखिँदैन। केही केही भरू युवाहरूभन्दा केही केही अब समुदाय अरू पार्टीमा लागेको मान्छेले त त्यो त भनि नै हाल्छन्, होइन? फरक मत त ल्याइ नै हाल्छन्। तर हाम्रै समुदायको हिजो पनि नेकपा एमाले भित्रै आबद्ध रहेको परिवारको चाहिँ त्यसरी चाहिँ अलिक फरक मत लिएर गएको चाहिँ त्यस्तो देखिँदैन। हामीले चाहिँ अनुसन्धान गर्दा अथवा चाहिँ हामीले गाउँ गाउँमा बुझ्दै जाँदाखेरि अझ उहाँहरू त एकदम उत्साहित भएर आइरहेको छ क्या, तपाईँहरू आइदिनु भयो, हामी त अन्यलमै थियौँ जस्तो खालको एउटा भइरहे तापनि हामी गइसकेपछि त्यो खालको जुन उहाँहरू हुनुहुन्थ्यो परिवारमा हिजो त्यही खालको नै अवस्था देखिन्छ अहिले पनि।
निकै गाह्रो छ है यसपटक, अलिकति मतदाताहरूलाई रिझाउन चाहिँ अलिक गाह्रै परिरहेछ नि।
यो सवालमा चाहिँ मैले भन्नै पर्दाखेरि यो पछिल्लो समयको आन्दोलनको कारणले गर्दाखेरि, जेनजी आन्दोलनको कारणले गर्दाखेरि अलिकति हाम्रो समुदाय मात्रै होइन, यो सबै समुदायमा चाहिँ अलिकति त्रसित त छन् नि त, होइन? त्यो त्रसितले गर्दाखेरि पनि मान्छेलाई अलिकति गाह्रो हो कि क्या हो भन्ने चाहिँ छ। तर हाम्रो गतिविधि हेर्दा र हामीले अहिले चाहिँ यो काम गरिरहेको अवस्थामा, यो क्रियाकलाप गरिरहेको अवस्थामा र हामीले चाहिँ अध्ययन गरेर चाहिँ गाउँमा गइरहेको अवस्थामा चाहिँ त्यस्तो गाह्रो चाहिँ केपी ओलीको सवालमा चाहिँ गाह्रो देखिँदैन। अब जति पनि यो मान्छेले फरक कुरा उठाइरहेको छ नि, हिजो पनि तिनीहरू नेकपा एमाले विपक्षमै थिए क्या, हिजो पनि हराउनमै लागेका थिए, आज पनि हराउनमै लागेका छन्।
हराउन भनेर लागि परेकै थिए।
हिजो हराउनुमा लाग्दा पनि नेकपा एमाले उत्कृष्ट मतले, हजारौँ मतले, मतान्तरले जितेकै हो, होइन? अब हिजो नदिने मान्छेले आज चाहिँ नदिने नै भनिरहेका छन्, होइन? त्यसले त त्यति असर त हामीलाई त पारेको छैन नि त। मान्छेले भन्दाखेरि गाह्रो होला, तर हिजोको हाम्रो मत हेर्दाखेरि र आजको मत हेर्दाखेरि, यो माहौल हेर्दाखेरि यो विरोध मान्छेले जनाएको मात्रै हो। त्यो हिजो पनि विरोध जनाएकै मान्छेले जनाएको कारणले गर्दाखेरि नेकपा एमाले जित्नको लागि कुनै गाह्रो छैन यो क्षेत्र नम्बर 5 मा।
मतदाताहरूलाई यहाँहरूले घर दैलो गर्दै गर्दाखेरि भोट मात्रै मागिराख्नु भएको छ कि मतदाताहरूलाई भोट हाल्ने तरिका पनि सिकाइराख्नु भएको छ? किनकि यसपटक त जम्मा दुईवटा मतपत्रमा मात्र भोट हाल्नुपर्ने हुन्छ होइन? त्यसबारेमा यहाँहरूले त्यसबारेमा पनि सिकाउँदै हुनुहुन्छ या एमालेलाई भोट मात्रै हाल्नुपर्छ, भोट हाल्नु भनेर मात्रै भनिराख्नु भएको छ, के छ?
आजैसम्मको सन्दर्भमा चाहिँ हामीले भोट हाल्नुपर्छ यो कारणले भनेर अभियान चलाएका छौँ, भनिरहेका छौँ। अब मतपत्रै लगेर चाहिँ अहिले नै हामीले चाहिँ त्यो यहाँ यसरी यसरी हाल्नुपर्छ भनेर चाहिँ त्यसरी नै प्राविधिक रूपमै चाहिँ हामी पुगिसकेको छैनौँ, होइन? त्यो अब समय अझै बाँकी छ नि त, होइन? त्यो पनि एउटा कुरा। अर्को कुरा भनेको अहिले यो क्षेत्रमा झापा क्षेत्र नम्बरमा चाहिँ अब एकदम सचेत नागरिक भएकै ठाउँ हो क्या। अनि त्यो दुईवटा मतपत्रमा भोट हाल्नलाई सायदै यो क्षेत्रको मतदाताहरूलाई समस्या नहोला, होइन?
समस्या नहोला,
तर पनि अब त्यो हामीले एक खालको चाहिँ एक दुईपल्ट चाहिँ त्यो अलिकति सिकाउनै पर्छ, भन्नै पर्छ भन्ने चाहिँ लागेको छ।
क्याम्पेन त चलाउनु पर्यो।
तर अहिले नै हामीले त्यसरी लागिसकेको चाहिँ छैनौँ, भोट चाहिँ मागिरहेका छौँ।
समय एक हप्ता मात्रै बाँकी छ ठ्याक्कै।
एक हप्ता बाँकी छ, हजुर, एक हप्ता बाँकी छ। अब किनभने अब सबैतिर एउटै क्षेत्रको मान्छेले सिकाउनुपर्छ भन्ने त्यो छैन, आफ्ना क्षेत्र हुन्छ।
अब आगामी दिनमा जम्मा अब यो प्रचार प्रसारका कार्यक्रमहरू गर्न पाइने भनेको एक हप्ता मात्रै छ, ठ्याक्कै 7 दिन बाँकी छ आजसहित।
7 दिन बाँकी, हजुर।
यी 7 दिनमा अब कस्तो फरक ढङ्गले के त कसरी लाग्ने तयारी गर्नुभएको छ, सोच्नु भएको छ?
तयारी मैले लगभग लगभग अघि पनि अलिकति संक्षेपमा भनिसकेँ। हाम्रो लोकतान्त्रिक धिमाल सङ्घकै तयारी र समुदायभित्रैको तयारी चाहिँ हाम्रो आजको कार्यक्रममा हामी त्यहाँ सहभागी हुन्छौँ होइन। भोलिदेखि निरन्तरता हामी हरेक गाउँ टोलमा जसरी एक चरणको हामी पुगिसकेका छौँ, त्यसरी नै हामी प्रत्येक गाउँ टोलहरूको त्यहाँको अगुवाहरूलाई भेला गर्दै त्यहाँको वस्तुस्थिति बुझेर के छ त्यो बुझेर चाहिँ हामीले त्यहाँ गतिविधि गर्नुपर्ने हुन्छ। के छ त्यहाँका आवश्यकता, सँगसँगै त्यहाँका चाहिँ हाम्रो समुदायका मतदाताहरूले के भन्दैछन् त्यो कुराहरूलाई बुझेर चाहिँ हामीले उहाँहरूलाई कन्भिन्स गर्ने हिसाबले चाहिँ हामी 12 गतेदेखि भोलिदेखि हामी त्यसरी लाग्छौँ गाउँ गाउँमा टोल टोलमा। त्यो सँगसँगै हामीले चाहिँ अब भेलाइ गरेर पनि होइन, हामी उम्मेदवारलाई ल्याएर भेलाइ गरेर पनि हाम्रो उम्मेदवारको तर्फबाट पनि के अरे सम्बोधन गराएर होइन, कार्यक्रम यो यो छ नेकपा एमालेको होइन, उम्मेदवारको के के छ त कुरा भन्ने त हुन्छ नि त। त्यसको लागि भए पनि हामी अझै एक ठाउँ दुई ठाउँ अस्तिकै जस्तो कार्यक्रम गरेर चाहिँ त्यो हामीले वक्ताको रूपमा, प्रमुख वक्ताको रूपमा उम्मेदवारलाई केपी ओलीलाई चाहिँ ल्याएर हामीले त्यो खालको चाहिँ कार्यक्रम गर्ने तयारी छ। अर्को कुरा चाहिँ एकपल्ट चाहिँ हामी यो क्षेत्र नम्बर 5 भरिकै धिमालहरूलाई चाहिँ एकगट्ठा गराएर भेला गराएर चाहिँ र्याली पनि निकाल्ने हाम्रो तयारीमा छौँ।
तयारीमा हुनुहुन्छ।
त्यसमा समुदायको वेशभूषासहित कति निस्किन्छौँ त हामी, त्यसले पनि एउटा प्रभाव पार्न सक्छ, पार्नुपर्ने आवश्यकता पनि छ। त्यसले गर्दाखेरि त्यसको पनि तयारी हामी गरिरहेका छौँ। अन्तिममा म यो झापा क्षेत्र नम्बर 5 का मतदाता आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु होइन, केपी ओली नेकपा एमाले नै किन दिनुपर्छ भन्ने कुरा लगभग लगभग हामी यो क्षेत्रको सबै मतदाताहरू होइन, जनताहरूलाई थाहा छ। किनभने यो क्षेत्रको मात्रै कुरा गर्नु पर्दाखेरि यो क्षेत्रमा हामीले चाहेको के हो त? विकास होइन, समृद्धि नेपाल, सुखी नेपालीको परिकल्पना नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले नै गर्नुभएको हो नि त होइन। त्यो पुरा गर्नुको लागि हाम्रो पार्टी अध्यक्ष र राजनेता पनि भन्छौँ हामी केपी ओलीलाई, उहाँको नेतृत्वमा आइसकेपछि जति काम भइरहेका छन् तथ्यगत रूपमा भन्यो भने अलि लामो होला, हामी सबैले देखिरहेका छौँ होइन। यो धिमाल समुदायको मात्रै विकास भएको छैन, अघि भने नि मैले, धिमाल समुदायमा त छँदैछ, तथ्यगत रूपमा हामीले देखेकै छौँ, अघि पनि भने। समग्र यो झापा क्षेत्र नम्बरभरि चाहिँ तपाईँको यहाँ विकास अत्यन्तै धेरै भएको छ क्या। तपाईँको बाटोघाटोदेखि लिएर होइन, हरेक कुराहरूदेखि लिएर पुलको त कुरै छोडिदिउँ होइन, यता उत्तर दक्षिण पूर्व पश्चिम सबैतिर चाहिँ मोरङ जोड्ने, तपाईँको इलाम जोड्ने होइन, यता दक्षिणतिर भाग जोड्ने, सबैतिर यहाँ चाहिँ विकासको कुरा हेर्ने हो भने हामी सबैलाई थाहा छ अत्यन्तै चाहिँ विकास भएको छ। ध्यान गरेर महसुस गरेर केपी ओलीलाई र सूर्य चिन्हलाई नै मतदान गरिदिनु हुनको लागि पनि म हार्दिक आग्रह गर्न चाहन्छु। म सम्पूर्ण मतदाता आमा बाबु, बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई।
नेपाल लोकतान्त्रिक धिमाल संघले एउटा निर्वाचन परिचालन समिति नै बनाएर यसपटक नेकपा एमालेलाई जिताउनका लागि भनेर लागि परेको छ। किन भन्ने सन्दर्भमा पनि हामीले उहाँसँग कुरा गऱ्यौँ। यतिन्जेल यस विषयवस्तुमा रहेर कुराकानी गरेर साथ दिनुभयो हाम्रा अतिथि मणिराज धिमाल, उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँलाई पनि विशेष धन्यवाद। हस्त नमस्ते।